उपाधि। आदि यानि कि अभावको दुःख, अभाव छ। चाहे जुन प्रकारको पद मिलोस्, प्रतिष्ठा मिलोस्, जस्तो सुकै सुख मिलोस् न, त्यो व्यक्तिलाई कहीँ न कहीँ कतै न कतैबाट अभावले सताइरहेको हुँदछ। राजालाई उस्तै प्रकारको उसैको लेभलको अभाव छ, साधारण जनलाई उसैको प्रकारले अभाव छ, उस्तै प्रकारले। यसलाई आधि भनिन्छ। आधिको दुःखले यो संसारका हर प्राणी पीडित छन्। आधिको दुःखले, अभावको दुःखले। साधु सन्तलाई पूजा गर्ने कारण थाहा छ हजुरहरूलाई? जो सन्यासी छन्, जो उदासीन छन्, जसले संसारको यो तमाम चौका चौधलाई छोडेका छन्, रिमझिमबाट हटेका छन्, उनीहरूलाई किन पूजा गरिन्छ, उनीहरूको हामीले अनुसरण किन गर्दछौँ भन्दाखेरि यो अभाव भन्ने शब्द छ, त्यो अभावमा पनि नाच्दछ। अभावमा खुसी हुने कला, केही छैन नि नाच्न थाल्यो, अगाडि पछाडि कोही छैनन् नि खुसी भएर ऊ उमङ्गमा उफ्रिन थाल्यो। एउटा आउँदछ नि चौपाई, बाणीको होइन, फिकर सबको खात है फिकर सबका पीर। फिकर यानी कि चिन्ता, फिकर सबको खात है फिकर सबका पीर, फिकर की फाँकी करे उसका नाम फकीर। फकीर यानी कि साधु। चिन्ताले सबैलाई खाँदछ, चिन्ता नै सबैको चिन्ता हो। दुःख आउला कि भनेर दुखी हुँदछ, दुःखलाई सम्झेर दुखी हुँदछ। फिकर सबका पीर यानि कि सबैको पीर नै त्यही हो। चिन्ता आउला कि भन्ने चिन्तनमा व्यक्ति दुखी छ आज, परन्तु त्यो साराका सारा चिन्तालाई जसले धुलो पुटो पिठो बनाएर श्री राज्यको नाममा घोलेर, श्री कृष्णको नाममा त्यो चिन्तालाई घोलेर जसले पिउँदछ नि, यो समाजमा उसैलाई भनिन्छ फकीर, उसैलाई साधु भनिन्छ। यसले गर्दा अभावको दुःखमा हर प्राणी पिल्सिएको छ। परन्तु श्रीजीले पनि सम्झाउनु भयो, यहाँ सद्गुरुहरूले सम्झाए, अभावलाई जसले आनन्दमा उत्सव मनाउँदछ उसले यो त्रितापबाट मुक्त हुँदछ, आधिको दुःखबाट मुक्त हुँदछ। म निजानन्दको डेफिनेसन दिँदैछु। अर्को नम्बरमा आयो व्याधि। व्याधि भनेको विभिन्न प्रकारका शारीरिक पीडाहरू, शारीरिक रोगबाट दुखी छ, व्यथित छ व्यक्ति। कल्पना गर्नुहोस्, बस्दा पनि दुख्छ, उठ्दा पनि दुख्छ, कुर्सीमा बस्दा पनि गाह्रो, तल भुइँमा नि बस्दा नि गाह्रो, सुत्दा पनि गाह्रो छ, गर्ने क्या, मर्ने गर्ने क्या, हर चिजमा दुःखै दुःख छ। यता फर्किँदा पनि कम्मर दुख्छ, अनि उता फर्किँदा पनि दुख्छ, निहुरिँदा यता भित्र दुख्छ, अलिकति ठडिँदाखेरि त्यता घाँटीको अगाडि अग्रभाग दुख्छ। कहाँ जाने, कता जाने अब? रौ भने पनि कसको अगाडि गएर रुने, हाँस्नु त कुरै भएन दुःख। यो व्याधि, सरी, व्याधि शारीरिक पीडाले व्यक्ति त्रसित छ, जीवात्मा त्रसित छ, शारीरिक दुःख छ उसलाई। अनि यो दुःखबाट संसारका तमाम, चाहे साधु हुन्, चाहे सन्त हुन्, चाहे गुरुजन हुन्, चाहे सद्गृहस्थी हुन्, चाहे जानवर होस्, चाहे कोही पनि होस् न, जलचर, नभचर, थलचर, उभयचर, साराका सारा जीवात्माहरू यो व्याधिको दुःखले पिल्सेका छन्। रामकृष्ण परमहंसलाई एक क्यान्सर पीडित महिलाले गएर रुन थाले। क्यान्सर पीडित महिला रहेछ, गएर चरण स्पर्श गरेर भन्न थालिन्, गुरुदेव के गर्नु, क्यान्सर भएको छु, मर्न पनि सक्दिनँ, बरु कसैले विष दिए भने विष खाइदिन्थे। रुन थाले। आज आइन्, भोलि आइन्, लगातार 7 दिन आइन्। अनि रामकृष्णलाई लाग्यो कि यिनको दुःख कसरी हरण गर्ने अब। अनि एक दिन विचार गरे, तयार भएर बसेका थिए रामकृष्ण, आसनमा बसेका थिए। तिनै महिला आइन् अनि चरण स्पर्श गरेर दुई थोपा आँसु झारेर उनको चरणमा राखिदिन्। भयो के त भन्दा रामकृष्णले आज ती महिलालाई स्पर्श गरिदिए, आफ्नो हातले करले उनको शिरमा लगाइदिए, स्पर्श भयो।
जाऊ, अब तिमी भोलिदेखि नआउनु, तिम्रो रोगबाट तिमीलाई मुक्त गरिदिएको छु, तिमी घर जानु, घरमै कार्य गर्नु अनि भोलिदेखि मसँग नभेट्नु। रामकृष्णले अलिक कठोर शब्दमा भने। ती देवीलाई लाग्यो, ती युवतीलाई, ए ती महिलालाई, सायद यिनले पनि मलाई ठुक्राए किनकि म क्यान्सर पीडित छु, सायद डराए होला मसँग, चलो ठिकै छ, परमात्माको जो मर्जी। उनी चुपचाप घरतिर गइन्। भोलिपल्ट उनको गलामा थियो क्यान्सर, भोलिपल्ट यसो गलामा छाम्दाखेरि अलिक ठिक भएको लाग्यो, अलि सुधार भएछ। यसो ऐना हेरिन्, त्यहाँ जुन धब्बा थियो, कालो कालो धब्बा जलिसकेको थियो, बिस्तारै त्यो धब्बा ठिक हुन थाल्यो। अनि 2-4 दिनपछि एकदम ताजा भइन्, साजा भइन्, ठिक भयो। अब विचार गर्न थालिन्, आँखामा आँसु आयो, गुरुदेवले मना गरेका छन्, कसरी जाउँ, अबदेखि नआउनु भनेका थिए। मनमनमा पूजा गर्न थालिन्, घरबाटै प्रार्थना गर्न थालिन्। परन्तु यता भएछ के भन्दा जुन दिन उनले छुट्टी दिएका थिए ती महिलालाई गुरुले, त्यो दिनदेखि उनले आफ्नो गलालाई ढाकेर बसेछन्, यसरी ढाकेर बसे। शिष्यहरूले सेवा गर्दै थिए, प्रवचन गर्दथे। बिस्तारै बिस्तारै 2-4 दिन भयो, एकाध महिनापछि गुरुजीलाई तकलिफ हुन थाल्यो। एक शिष्यले भन्यो, गुरुदेव हजुरलाई के भइरहेको छ, शरीर अस्वस्थ छ, के कारण हो बताउनुहोस्। अनि यो दिन रात यो गला ढाक्नु हुँदछ, त्यो गला त खोल्नुहोस्, किनकि प्रमुख शिष्यको त अधिकार हुँदछ नि। रामकृष्णले भने, ठिक छु म, मलाई चाहिँ मेरो चिन्ता नगर। शिष्यले मानेन, नै गुरुदेव हेर्नुहोस् के छ गलामा। जब उनको जुन गलामा ढाकेको कपडा थियो, कपडा हटाएर हेर्दा त्यो महिलाको क्यान्सर गुरुदेवको गलामा देखियो। अनि भन्न थाले, के गरेको यो? रामकृष्णले भने, धेरै दुखी थिइन्, उनको दुःख मैले लिइदिएँ, उनी क्यान्सरबाट मुक्त भइनु होला, मलाई जसरी पनि जानु छ धाममा, यही माध्यमले जानेछु म, के फरक पर्दछ मलाई? यानि कि यो व्याधिको दुःख छ नि, शारीरिक दुःख, चाहे मुमुक्षुजन हुन्, चाहे महापुरुष हुन्, चाहे जो जस्तो सुखको स्थितिमा छन्, जीवात्माले भोग्नै पर्दछ। परन्तु साधु सन्तले त्यसलाई हल्का रूपले लान्छन् अनि संसारले त्यसलाई अलि कठोर कठिनाइताले स्वीकार गर्दछ। अनि तेस्रो दुःखलाई उपाधि भनिएको छ, स्वभावदेखि दुखी, स्वभावले दुखी, उपाधि। हाम्रो स्वभावले दुखी छौँ हामी। परमात्माले त त्यो विरासत हामीलाई दिनुभएको छ, श्रीराजजी महाराजले त्यो दिव्य दिनुभएको छ, दिव्यता, त्यो परमधामको चैतन्य यहाँ हामीलाई प्रकट गरिदिनु भएको छ। परन्तु दुर्भाग्य हाम्रो स्वभावले गर्दा दुखी छौँ, यसलाई उपाधि भनियो। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोडा थोडा सब दुखी, सुखी राज के दास। अलिअलि गरेर सबैजना दुखी छन्, आधीले, व्याधिले अनि उपाधिले। तो महामती प्राणनाथजी महाराजले अब यहाँ सम्झाउनु हुँदछ, सर्वप्रथम त तिमी के गर त भन्दा मारो, मार प्रतिष्ठा पैजारो। यो संसारको जुन हतियार छ त्यो प्रतिष्ठा छ, सबैभन्दा ठुलो प्रतिष्ठा। मान सम्मानको भोगमा व्यक्ति यसरी अन्धो हुँदछ। मानान्ध भनिएको छ नि, मानान्धो, काममा अन्धो भएको कामान्धो भनिन्छ। त्यसरी मान प्रतिष्ठामा अन्धो छ व्यक्ति, मानान्धो। सत्ता बिना ऊ बाँच्नै त सक्दैन। त्यो श्रीजीले यसलाई पहिला तिमी पन्छाउ भन्नुभयो।